जब घर सुन्दर, सफा अनि संस्कारिक हुन्छ तब त्यस घरमा एउटी सुन्दर छोरी छ भन्ने तपाईहरूले महसुस गर्नुहोस्। छोरी भनेको लक्ष्मी हो, छोरी भनेको भाग्य हो, छोरी भनेको आमा हो, छोरी भनेको सम्पूर्ण चिज हो।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। स्वास्थ्य, शिक्षा र मनोरञ्जनको त्रिवेणी जीएस नेपाल युट्युब च्यानल। आज तपाईहरूलाई हामीले यस्तो रमाइलो र यथार्थ कुरा तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। तपाईहरूले यो भिडियो ओपन गर्नुभयो भने लास्टसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईहरूले यस भिडियोमा तपाईहरूले जे सोच्नु भएको छ त्यो बिल्कुल पाउनुहुनेछ। जुन छोरीमा हुन्छ, जुन घरमा सुन्दर अनि संस्कारिक हुन्छ, त्यो घरमा एउटी छोरी अवश्य हुन्छ। छोरी पाल्न सक्ने र पोषण गर्न सक्नेले मात्रै पाल्न सक्छ भन्ने कुरा यहाँ पुष्टि गरिएको छ यो भिडियोमा। तपाईहरू यो भिडियो हेरेर साथ दिनुहोला र हेरिसकेपछि र हेर्दै हुनुहुन्छ भने पनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ गएर सब्स्क्राइब गरिदिनु होला। छोरीलाई पालन पोषण गर्न सक्ने हिम्मत भएकाले मात्रै छोरी दिने गर्दछ भगवानले। छोरीको आत्मकथा 2 मिनेट लगाएर तपाईहरूले अथवा 3 मिनेट लाग्ला, 4 मिनेट लाग्ला, तपाईहरूले यो भिडियोलाई हेरेर साथ दिनुहोस्। छोरी सबैको भाग्यमा कहाँ हुन्छ? भगवानले उसलाई दिन्छ जसले छोरी पाल्न हिम्मत राख्दछ। त्यसैले भनिन्छ छोरा भाग्यले हुन्छ, छोरी सौभाग्यले हुनेछ। 100वटा भाग्य पनि एउटी छोरीले जन्म लिन्छिन्। छोरी सबैको भाग्यमा कहाँ हुन्छ? तर हाम्रो समाज छोरीलाई अझै पनि हेला अनि तिरस्कार गरिरहन्छ। पुरातनवादी सोच अनि पुरुष प्रधान देश भएकोले यसै भन्न सकिने अवस्था छैन कि कहिलेबाट चाहिँ छोरा छोरी बीच समान व्यवहार गरिन्छ। छोरी सबैको भाग्यमा कहाँ हुन्छ? भगवानले उसलाई दिन्छ जसले छोरी पाल्ने हिम्मत राख्दछ। त्यसैले भनिन्छ छोरा भाग्यले हुन्छ, छोरी सौभाग्यले हुन्छिन्। 100वटा भाग्य पनि एउटी छोरीले जन्म लिन्छिन्। छोरी सबैको भाग्यमा कहाँ हुन्छ? कुनै पनि घरमा शान्ति, सुन्दर अनि संस्कारिक हुनु आवश्यक पनि छोरीको आवश्यकता पर्दछ। छोरी बिनाको कुनै अस्तित्व हुँदैन। जस्तै चाडबाड पनि छोरी नभए शून्य लाग्छ। छोरी सबैको भाग्यमा कहाँ हुन्छ र भगवानले उसलाई दिन्छ जसले छोरी पाल्ने हिम्मत राख्छ। त्यसैले भनिन्छ छोरा भाग्यले हुन्छ, छोरी सौभाग्यले हुन्छिन्। 100वटा भाग्य पनि एउटी छोरीले कहाँ हुन्छ र? जब हामी छोराको बिहे गर्ने सोचमा पुग्छौँ तब सुन्दर, सुशील र भाग्यमानी बुहारीको खोजीमा दिनरात भौतारिन्छौँ र त्यति बेला सोच्दैनौँ कि ती बुहारी पनि त कसैको छोरी हुन्। नेपालको परिप्रेक्ष्यमा नै दैनिक कैयौँ छोरीहरूको हत्या गरिन्छ, जसले यो संसार देख्न नपाई बिना गल्ती आमाको कोखबाटै बिदा लिनुपर्दछ। छोरी सबैको भाग्यमा कहाँ हुन्छ? छोरी सबैको भाग्यमा कहाँ हुन्छ? भगवानले उसलाई दिन्छ जसले छोरी पाल्न हिम्मत राख्दछ। त्यसैले भनिन्छ छोरा भाग्यमा हुन्छ, छोरी सौभाग्यमा हुन्छिन्। 100वटा भाग्यपछि एउटी छोरीले जन्म लिन्छिन्। छोरी भाग्य हुन्, सबैको भाग्यमा कहाँ हुन्छ र छोरी? तपाईहरूलाई आज हामीले प्रस्तुत गर्यौं छोरीको बारेमा एउटा मिठो कविता। तपाईहरूलाई यो कविता कस्तो लाग्यो? त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूले अन्त्यसम्म भिडियो हेर्नुभयो भने तपाईहरूलाई पक्कै पनि मन पर्नेछ यो भिडियोले। यहाँ लेखिएका शब्दहरूले, यहाँ वाचन गरिएका शब्दहरूले तपाईको मनलाई अवश्य छुनेछ, हामीलाई महसुस भइरहेको छ। तपाईहरूलाई पनि यस्तै मनोरञ्जन, यस्तै शिक्षा र यस्तै स्वास्थ्य सम्बन्धी जानकारी चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र धेरैको माझमा पुर्याउनको लागि तपाईहरूले सेयर गरिदिनुहोस्। जीएस नेपाल फेसबुक पेजमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। फेसबुक मार्फत पनि तपाईहरूले डाइरेक्टली सेयर गर्न सक्नुहुन्छ। भन्दै आजलाई भने तपाईहरूलाई यो जानकारी दिँदै र यो कविता राख्दै आजलाई भने म पनि छुट्टिनु पर्ने हुन्छ। फेरि अर्को समयमा नयाँ विषयवस्तु र नयाँ कथावस्तुका साथ, नयाँ स्वास्थ्य जानकारीका साथ तपाईहरूको माझमा उपस्थित हुने बाचा गर्दै अहिले भने म पनि छुट्टिन्छु। बाबाई, फेरि भेटौँला।